बालिकामाथि आफन्त र छिमेकीबाटै यौनजन्य हिंसा। गुल्मीमा चट्याङ लागेर एक बालकको ठाउँको ठाउँ मृत्यु। गठबन्धनभित्र समस्या उत्पन्न हुनुलाई सामान्य रूपमा लिन देउबाको आग्रह। 10 दिनमा दुई पटक मन्त्रीपरिषद पुनर्गठन अनैतिक राजनीतिको निकृष्ट नमुना, भीम रावलको व्यङ्ग्य। उपसभापति धनराज गुरुङलाई देउबाको जवाब, गठबन्धन मिलाउनु पर्ने चुनौती छ, सभापति बनेपछि थाहा पाउनुहुन्छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक बुधबारसम्मको लागि स्थगित। चट्याङ लागेर प्युठानमा दुईजनाको ठाउँको ठाउँ ज्यान गयो, 9 जना घाइते। नेकपा बिउताउने प्रयासमा शीर्ष नेताहरूबीच भेटवार्ता। नेकपा एमाले पनि गर्यो दियो ग्रीन सिग्नल। शेखर कोइरालाले किन भेटे काङ्ग्रेसका यी पुराना नेता? काङ्ग्रेसभित्रै विद्रोहको तयारी। बागमती सरकार फेरबदलको पराकम्पले सुदूरपश्चिम सरकारमा हलचल। मङ्सिरको पहिलो हप्ता नै एकै चरणमा संसदको चुनाव गर्ने निर्वाचन आयोगको घोषणा। सुकेटी बीचमा बलात्कारपछि फरार आरोपितको यसरी भएको थियो पहिचान। श्रीमानले धोका दिएर भागेपछि 3 महिनाकी सुत्केरी र बच्चाको बिचल्ली। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, एसपीपीमा मेरो निर्णय भएको प्रमाण संसदमा पेश गरियो, जुनसुकै कारबाही भोग्न पनि तयार छु। एमाले अध्यक्ष ओलीसँग भेटवार्तामा प्रमुख निर्वाचन आयुक्त थपलिया। यस्तो छ भित्री रहस्य। अन्तत अर्थमन्त्री जनार्दन शर्माको राजीनामा पक्का। अर्थमन्त्रीले राजीनामा गराउने बारे देउबा र प्रचण्डबीच छलफल। पोलिट ब्युरो र स्थायी कमिटी गठनको तयारीका लागि माओवादीको केन्द्रीय कमिटी बैठक नै स्थगित। भर्खरै आयो निकै दुःखद खबर। रामेछापमा बस दु'र्घ'टना हुँदा 12 जनाको मृत्यु, 24 जना घाइते, 17 जनाको गम्भीर अवस्था। कलाकार र सर्जक राष्ट्रिय गहना हुन् प्रधानमन्त्री शेरबहादुर देउबा। उपेन्द्र यादवसँग छुट्टिने बेला डा बाबुराम भट्टराईले भने, वैकल्पिक राजनीतिक शक्तिको औचित्य झन बढेर गएको छ। रामेछापमा बस दु'र्घ'टनाका 7 जनालाई धुलीखेल अस्पताल पुर्याइँदै। माओवादी अध्यक्ष प्रचण्डले गरे नेपाली काङ्ग्रेसको आलोचना, आफ्नो स्वार्थका लागि गठबन्धन गर्यो, आफ्नै पार्टी मिलाउन समस्या छ, गठबन्धनमा समस्या स्वाभाविक हो। प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई के वाम एकता होला? बिजुलीका पोल ढालेपछि तिरुवा र चौडीगण्डकी नगर क्षेत्र अन्धकार। कञ्चनपुरमा सुरक्षित आवास निर्माण अल्पत्र, झुपडीमा भूमिहीन परिवारको बिजोग। अल्पत्र परेका 6 वर्षीय बालकलाई आमाको जिम्मा लगाइयो। अन्तत 2 महिनापछि खुल्यो संस्कृति विश्वविद्यालयमा नेविसंघले लगाएको ताला। एसी रिजल्टबारे निकै ठुलो खबर, यसबारे सम्पूर्ण जानकारी। बोर्डले दियो यस्तो सन्देश। एसी नतिजाको जानकारी दिन चाहने सङ्घ संस्थासँग बोर्डले माग्यो आवेदन। र भारतीय दूतावासमा आफैलाई गोली हानेका सुरक्षाकर्मीको मृत्यु। करेन्ट लागेर 12मा 11 वर्षीय बालकको ज्यान गयो। पेस्तोल र चक्कुसहित रूपन्देहीबाट 3 जना भारतीय पक्राउ। नायक तथा अभिनेता पल शाहबारे ठूलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेट बनाउँदा अनधिकृत व्यक्तिलाई प्रवेश गराएको विषयलाई लिएर अहिले उनको राजीनामा माग भइरहेको बेला प्रधानमन्त्री र माओवादी अध्यक्षबीच भेटवार्ता भएको हो। भेटमा माओवादी केन्द्रका अध्यक्ष दाहालले अहिलेको माहौललाई शान्त बनाउने सीसीटीभी डिलिट गरेको विषयमा छानबिन समिति बनाउन सुझाव दिएको स्रोतले दावी गरेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउबाले भने उनलाई मन्त्रीबाट फिर्ता बोलाउन आग्रह गरेका छन्। प्रधानमन्त्री देउबा र उनकी पत्नी आरजू राणासँग अर्थमन्त्री शर्मा राम्रो सम्बन्ध छ, तर शर्माले पछिल्लो समय केही व्यापारी घरानालाई फाइदा पुग्ने गरी बजेट ल्याएको, नीतिगत भ्रष्टाचार गरेको र भन्सार दरमा खेलेर निकृष्टहरूलाई फाइदा पुग्ने गराएको आरोप लगाएका छन्। त्यसमा प्रधानमन्त्रीको संलग्नताबारे समेत प्रश्न उठेको छ। शर्माकै प्रधानमन्त्री देउबालाई खुसी बनाउन उनका छोरा जयवीर देउवालाई फाइदा पुग्ने गरी सेनिटरी प्याडमा भन्सार छुट गरेका थिए। शर्मालाई फिर्ता बोलाउनको लागि संसदभित्र र बाहिर चर्को आह्वान उठेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भने उनलाई जसरी पनि जोगाउने दाउमा जुटेका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको सरकार बनेपछि कुर्सीको समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले आयोजना गरेको सो गिरिजाप्रसाद कोइरालाको शालिग आवरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा भएका राजनीतिक समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताएका हुन्। धनराजजीहरूले पनि भन्नुभयो, गठबन्धनमा समस्या आयो, एउटै पार्टीमा त समस्या हुन्छ भने गठबन्धनमा कुर्सीमा त समस्या हुन्छ नै, यसलाई सामान्य रूपमा लिनुपर्छ। तपाईहरू प्रधानमन्त्री भएपछि थाहा पाउनुपर्छ, देउवाले भनेका छन्। उपसभापति धनराज गुरुङले गठबन्धनमा समस्या आएकाले सेफ ल्यान्डिङ गर्नुपर्ने बताएका थिए। उनले एउटै पार्टीमा पनि समस्या हुने गरेको भन्दै गठबन्धनमा आएका कुर्सीका समस्याहरूलाई सामान्य रूपमा लिन आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री देउवाले मोरङको विराटनगरमा रहेको भवनलाई सो नेता गिरिजाप्रसाद कोइरालाको नाममा सङ्ग्रहालय बनाउने कुरा स्वागत योग्य रहेको पनि बताएका छन्। उनले सङ्ग्रहालय बनाउने कुरामा सरकारले सहयोग गर्ने पनि प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपाल ट्रेड युनियन काङ्ग्रेसको कार्यालयमा ट्रेड युनियन काङ्ग्रेसका संस्थापक अध्यक्ष सो गिरिजाप्रसाद कोइरालाको अर्धको शालिग आवरण गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्युठानमा चट्याङ लागेर घाइते भएका दुई बालकको उपचारका क्रममा मृत्यु भएको छ। थप 9 जना घाइते भएका छन्। प्युठानको एरावती गाउँपालिका वडा नम्बर 6 बिजुलीका 7 वर्षीय रमन परिवार र 12 वर्षीय किरण परिवारको उपचारका क्रममा जिल्ला अस्पताल बिजुवारमा मृत्यु भएको हो। जिल्ला प्रहरी प्रमुख डीएसपी सत्यनारायण थापाका अनुसार मंगलबार बिहान 4 बजेतिर परेको चट्याङबाट घाइते भएकाहरूमध्ये 2 जनाको मृत्यु भएको र अन्य 9 जना घाइते भएका छन्। चट्याङ लागेर एरावती 6 का थप 5 जना र एरावती 1 मा थप 4 जना घाइते भएको बताइएको छ। घाइतेमध्ये 70 वर्षीय पवि नेपालीको अवस्था भने गम्भीर रहेको डीएसपी थापाले बताएका छन्। अन्य 8 जनाको अवस्था भने मध्यम रहेको डीएसपी थापाको भनाइ छ। घाइते सबैको जिल्ला अस्पताल बिजुवारमा उपचार जारी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। रामेछापको लुबुघाटमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। बिहान काठमाडौँ आउँदै गरेको बस करिब 10 बजेतिर दुर्घटना भएको रामेछाप प्रहरीले जानकारी दिएको हो। जिल्ला प्रहरी कार्यालयका डीएसपी राजकुमार थिङका अनुसार 5 जना पुरुष र 4 जना महिलाको घटनास्थलमै मृत्यु भएको थियो भने बाँकीको अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। घटनास्थलबाट 30 जना घाइतेको उद्धार गरी उपचारका लागि धुलखिल पठाइएको उनले बताएका छन्। बसमा 40 जना भन्दा बढी सवार रहेको प्रहरीले जनाएको छ। यस घटनाबारे रामेछापकी सहायक प्रमुख जिल्ला अधिकारी गीता गुरुङसँग बुझ्दा खनिया पानीमा यात्रुवाहक बस दुर्घटना भएको र आफूहरू घटनास्थलमा जाँदै गरेको बताएका छिन्। त्यस्तो दुर्घटना हुने ठाउँ त थिएन, बिहान हामी त्यही बाटो आएका थियौँ, जिल्ला कार्यालयकी सूचना अधिकारी समेत रहेकी गुरुङले भनिन्। धेरै नै हताहती भएको भन्ने पनि खबर आएको छ। घाइतेमध्ये धेरैको अवस्था निकै गम्भीर नाजुक रहेको छ। हामी स्थल बुझ्न जाँदैछौँ। सुनापति 3 हिलेदेवी स्वाराबाट 8396 नम्बरको बस काठमाडौँका लागि छुटेको थियो। बस के कारणले दुर्घटनामा परेको हो भन्ने बारे थप विवरण आउन बाँकी छ। मृत्यु हुनेको संख्या बढ्न सक्ने बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उमेरले 3-20 पार गरेका बबई गाउँपालिका 5 सिमगैराका रेमबहादुर खड्का अचेल विद्यालय जान थालेका छन्। उनी पढाउन नभई पढ्न विद्यालय जान थालेका हुन्। बिहानै उठेर घरको काम सकी उनी 9 बजे विद्यालय जानको लागि तयारी हुन्छन्। घरबाट 10 मिनटमा पुगिने विद्यालयमा उनी नाति नातिना उमेरका विद्यार्थीसँग कक्षा 5मा पढ्दछन्। यही असार 14 गते विद्यालयमा भर्ना भएका रेमबहादुरलाई सानै उमेरमा पढ्ने रहर थियो, तर आर्थिक अवस्थाका कारण उनी कहिले विद्यालय जान पाएनन्। अहिले उमेरले पनि पाएको भएपछि र दिउँसो समयमा घरमा पनि कुनै काम नभएपछि सानैदेखिको रहर पुरा गर्न विद्यालयमा भर्ना भएको उनले बताएका छन्। पढाइ कहिले पनि नसकिने र उमेरले पनि नछेक्ने रहन्छ उनले भने, त्यसैले मैले पढाइ सुरु गरेको हुँ। घरका जेठा छोरा हुन् रेमबहादुर। सानोमा आमा बुवाले उनलाई विद्यालय भर्ना गरेनन्। भाइहरू विद्यालयमा जान्थे, उनी घरको काम गरेर बस्थे। पछि ठुलो भएपछि उनी रोजगारीको सिलसिलामा भारत गएका थिए। दैनिक काम सकिएपछि वर्णमाला सिकेर सामान्य लेख्न र पढ्न जानेका थिए। उनको एउटी इच्छा छ एसईई दिने। उनी भन्छन्, म एसईई दिएर छाड्छु। विद्यालयमा नियमित रूपमा म अध्ययनरत छु। मैले केही पढ्न पनि जानिसकेको छु। उमेरले पाएको भए पनि उनका साथी भने अहिले ससाना आफ्ना नानातिना रहेका छन्। उनी विद्यालयको कोठामा पस्ने बित्तिकै साथीहरूले बाजे नमस्कार भनेर आफूसँग बस्ने गर्छन्। उनी भन्छन्, कक्षा कोठामा पस्ने बित्तिकै बाजे आउनुभयो आउनुभयो भन्दै खुसी हुन्छन्। म कक्षा कोठामा बस्दा कसैले हो हल्ला गर्दैन। मैले पनि उनीहरूलाई राम्रो विद्यार्थी बन्न हौसला दिएको छु। एसईई उत्तीर्ण हुने उनको लक्ष्य छ। स्वास्थ्यले साथ दिएसम्म त्यो पुरा गर्ने उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हुन्डी कारोबार गर्ने एकजना विरुद्ध 8 करोड 23 लाख बिगो दावी गर्दै राजस्व अनुसन्धान विभागले मुद्दा हालेको छ। विभागले सोमबार जिल्ला अदालत काठमाडौँमा पर्वतको कुशमा एक घर भई काठमाडौँ सामाकुशी बस्ने गणेश पौडेल विरुद्ध विदेशी विनिमय अपचलन सम्बन्धी मुद्दा दर्ता गरेको हो। उनले इजाजत पत्र नलिई विदेशी विनिमय कारोबार गरी कानुनी व्यवस्था उल्लङ्घन गरेको भन्दै विभागले 8,23,26,806 रुपियाँ बिगो कायम गरी सजाय माग दावी गरेको छ। पौडेललाई विदेशबाट अनौपचारिक माध्यमबाट ठूलो परिणामको रकम प्राप्त भई नेपालमा विभिन्न व्यक्तिलाई रकम भुक्तानी दिएको देखिएको विभागले जनाएको हो। उनले एका घरका वा आफन्तले मात्र रकम प्राप्त नगरी आर्थिक लाभ लिने प्रयोजनका लागि व्यवसायको रूपमा नै अपनाएको देखिएको, विदेशमा विदेशी मुद्रा भुक्तानी लिई सोही बराबरको रकम नेपालतर्फ भुक्तानी दिने गरेको देखिएको विभागले जनाएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले 10 दिनमा दुई पटक मन्त्रीपरिषद हेरफेर गरेको प्रति असन्तुष्ट जनाएका छन्। 10 दिनमा दुई पटक मन्त्रीपरिषद हेरफेर गरिनु स्वेच्छाचारीको निकृष्ट नमुना भएको टिप्पणी गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, पार्टीको आन्तरिक समस्या र स्वार्थका लागि मन्त्रीपद लगायत राज्यका पदहरूको भागबण्डा दुरुपयोग र 10 दिनमा दुई पटक मन्त्रीपरिषद हेरफेर गरिनु स्वेच्छाचारी, अनुत्तरदायी र अनैतिक राजनीतिको निकृष्ट नमुना हो। राज्यलाई व्यक्तिगत सम्पत्ति जस्तो गरी गोटी स्वार्थमा होम्ने कुकर्म बन्द होस्, उनले भनेका छन्। उनले पार्टीको आन्तरिक समस्या र स्वार्थका लागि पाँच दलीय सत्तारूढ गठबन्धनको सरकारले राज्यका पदहरूको भागबण्डा र दुरुपयोग गरेको आरोप लगाएका छन्। राज्यलाई व्यक्तिगत सम्पत्ति जस्तो गरी गुट स्वार्थ अन्त्य गर्न राहुलको आग्रह रहेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला अदालत सङ्खुवासभाले मादी हत्या प्रकरणमा संलग्न 4 जनालाई आजीवन कारागारको फैसला सुनाएको छ। एकै परिवारका 6 जनाको हत्या आरोपमा पक्राउ परेका मध्ये 4 जनालाई आजीवन कारावास सजाय सुनाएको हो। 17 वर्षीय एक बालकलाई भने 25 वर्षको 2/3 करिब 16 वर्ष कारावासको फैसला भएको जिल्ला अदालत सङ्खुवासभाका श्रेतेश्वर केदार प्रसाद गौतमले जानकारी दिएका छन्। सो हत्या आरोपमा 28 वर्षीय लोकबहादुर कार्की, 47 वर्षीय खड्गबहादुर कार्की, उनका छोरा 28 वर्षीय हस्तबहादुर कार्की, 49 वर्षीय रणबहादुर कार्की र उनका छोरा 17 वर्षीय नरेश पक्राउ परेका थिए। तीमध्ये 4 जनाले भने आजीवन कारागार भएको अदालतले फैसला सुनाएको हो। नरेश बाहेकका 4 जनालाई आजीवन कारागारको फैसला भएको छ। 5 जना मृतक तेजबहादुरका नातेदार हुन्। 4 जनालाई आजीवन कारावास र जनै 2 लाख क्षतिपूर्ति भराउने फैसला भएको छ। सूर्यतेश्वर गौतमले भने एकजनालाई 25 वर्षको 2/3 16 वर्ष कारागारको फैसला भएको जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले फेरि पेट्रोलियम पदार्थको भाउ बढाएको छ। नेपाल आयल निगमले सोमबार राति बढाएको भाउ मध्यरातदेखि लागू भइसकेको छ। निगमले पेट्रोलमा प्रति लिटर 2 रुपियाँ तथा डिजेल र मट्टीतेलमा 9 रुपियाँ मूल्यवृद्धि गरेको हो। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर रु 5 रुपियाँ मूल्यवृद्धि भएको छ। यसअघि पेट्रोलको मूल्य 181 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 172 रुपियाँ पुगेको छ। नेपाल आयल निगमले एक महिनाभित्रमै 10 पटक मूल्यवृद्धि हेरफेर गरिसकेको छ। मूल्यवृद्धिको जति नाराबाजी चर्को विरोध गरे तापनि मूल्यवृद्धि भने घट्ने सम्भावना न्यून देखिएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। निर्वाचन आयोगले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर सङ्घीय तथा प्रदेशसभा निर्वाचनको मिति प्रस्ताव गर्ने तयारी गरेको छ। आगामी प्रदेश र सङ्घको चुनावको मिति प्रस्ताव गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर छलफल गर्न समय मागिएको प्रमुख निर्वाचन आयुक्त दिमेश कुमार थपलियाले जानकारी दिएका छन्। आगामी प्रदेश र सङ्घको चुनाव गर्न प्रधानमन्त्रीज्यूसँग समय मागेका छौँ। आज मिलेन, भोलि वा पर्सिसम्म समय मिल्छ होला थपलियाले भने त्यसपछि चुनावका लागि दिन प्रस्ताव गर्नेछौँ। थपलियाले कार्तिक 30 गते वा मङ्सिरको पहिलो साता मिति प्रस्ताव गर्ने तयारी गरिएको बताएका छन्। कार्तिक महिनामा तिहार र छठ भएकाले मङ्सिर पहिलो साता चुनाव गर्न सुझाव आएको छ। सबै सुझाव अध्ययन गरेर आयोगले उपयुक्त दिन चुनावको प्रस्ताव गर्नेछ भने लगत्तै मन्त्री परिषदले निर्णय गर्ने भएको छ। निर्वाचन आयोगले प्रदेश र सङ्घको चुनाव एकै चरणमा गर्न सकिने भन्दै सोही अनुसार तयारीमा जुटिसकेको छ। प्रदेश र सङ्घको चुनाव एकै चरणमा गर्दा खर्च पनि कम हुने आयोगको विश्लेषण छ। एकै चरणमा चुनाव गर्ने गरी आयोगले सरकारलाई दबाब दिएको छ। सुरक्षा संयन्त्रले भने दुई चरणमा चुनाव गर्दा सजिलो हुने राय दिएको छ।